चितवनमा आज बिहान भएको यात्रु बस दुर्घटनामा 22 जनाको मृत्यु, एकै टोलका 5 जनाको मृत्यु भएपछि रौतहटको मुडवलवा गाउँ शोकमा मृत्यु हुनेमा 5 जना भारतीय नागरिक। कंग्रेसबाट 13 मन्त्री थपिएपछि मन्त्री परिषद 31 सदस्यीय। छिमेकी मुलुकसँगको सम्बन्ध सुमधुर बनाउन प्रयास गर्ने नवनियुक्त परराष्ट्र मन्त्री महतको प्रतिबद्धता। गत आर्थिक वर्षमा कुल गृहस्थ उत्पादन वृद्धि 0.8% मात्र, मूल्य वृद्धि भने झण्डै 10%। टर्कीको प्रहरी मुख्यालयमा कार बम विस्फोट हुँदा 11 जना प्रहरीको मृत्यु, 70 भन्दा बढी घाइते। र पोर्चुगलका स्टार क्रिस्टियानो रोनाल्डो दोस्रो पटक युरोपियन वर्ष खेलाडी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी तारा र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
चितवनमा आज बिहान भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 22 पुगेको छ। 17 जना घाइते भएका छन्। बसमा रहेका 3 जना नदीमै हराइरहेका छन्। दुर्घटनामा बसका चालक कास्की लेखनाथका 31 वर्षीय लोकराज पौडेल, रौतहट चन्द्रपुर मोडलवाका 36 वर्षीय चितरञ्जन यादव, मोहम्मदपुर 8का 24 वर्षीय प्रमोद राम, लौकाहाका 30 वर्षीय राकेश यादव, कटहरिया 9का ब्रिजकिशोर कुशवाहा, बसन्तपुर 1का 32 वर्षीय गणेश कुमार शाह र मोडलवा 6का 33 वर्षीय राजेश प्रसाद यादवको मृत्यु भएको हो। यस्तै झुनखनुवा 3का 34 वर्षीय गणेश कुमार शाह कानु, बन्जराहा 3की 41 वर्षीय तुलसा कुमारी सिंह, गौर 12का 52 वर्षीय जोखु शाह, इनरुवा 7का 65 वर्षीय जोगिन्द्र गिरी, राजपुर तुलसीका 25 वर्षीय रामेश्वर प्रसाद शाह, गरूडा 14 जयनगरका 26 वर्षीय शेख सहजित आलम, लौकाहा 2 बस्ने 36 वर्षीय सचिन्द्र प्रसाद यादव र पोखरा भल्ली डाँडाका 41 वर्षीय चित्रबहादुर बोहराको पनि ज्यान गएको छ। भारतीय नागरिकहरू थेकन ठाकुर, शंकर ठाकुर, नथनी चौधरी, सन्दीप भगत र रामसागर भगतको पनि दुर्घटनामा मृत्यु भएको प्रहरीले जनाएको छ। मृतकहरूका एकजनाको शनाखत हुन बाँकी छ। कटहरियाका शम्भुराय यादव, पूनम शाह र उनकी छोरी कञ्चन शाह अझै बेपत्ता छन्। घाइते मध्ये 11 जनाको अवस्था गम्भीर छ। घाइतेहरूको भरतपुरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। गौरबाट पोखराका लागि हिजो साँझ छुटेको ग 1 ख 3709 नम्बरको बस मुङलिङ नारायणगढ सड़क खण्ड अन्तर्गत जलबिरे नजिक त्रिशुली नदीमा खसेको थियो। चालकको लापरवाहीले बस दुर्घटना भएको प्रहरीले दावी गरेको छ। चितवन प्रहरी प्रमुख एसपी बसन्त कुँवरले चालक निदाउँदा वा अर्को सवारीलाई ओभरटेक गर्न खोज्दा दुर्घटना भएको हुन सक्ने बताउनुभयो।
यसैबीच चितवनमा आज बिहान भएको बस दुर्घटनामा परी मृत्यु हुने मध्ये 5 जना रौतहटको मुडवलवा गाउँका छन्। एकै टोलका 5 जनाको मृत्यु भएपछि मुडवलवा शोकमा डुबेको छ। घटनाको खबर पाए लगत्तै परिवार र छरछिमेकी स्तब्ध भएको हाम्रा सहकर्मी पवन यादवले जनाएका छन्। मुडवलवा 3का चितरञ्जन प्रसाद यादव, उनका काकाका छोरा रविरञ्जन यादव, मुडवलवा 6का राजेश यादव, मुडवलवा 2का रामबालक शाह, मुडवलवा 8का मुकेश रामको दुर्घटनामा परी मृत्यु भएको हो। उनीहरू सबैजना शनिबार पोखरामा सञ्चालन हुने शिक्षक सेवा आयोगको परीक्षा दिन जाँदै थिए।
पुष्पकमल दाहाल नेतृत्वको सरकारमा कंग्रेसका तर्फबाट आज 13 जना मन्त्री थपिएका छन्। नवनियुक्त मन्त्रीले आजदेखि कार्यभार सम्हालेका छन्। शीतल निवासमा विशेष कार्यक्रमका बीच प्रधानमन्त्रीको उपस्थितिमा पद तथा गोपनीयताको शपथ लिएपछि नवनियुक्त मन्त्रीहरूले कार्यभार सम्हालेका हुन्। अर्जुन नरसिंह केसी शहरी विकास, प्रकाश शरण महत परराष्ट्र, बालकृष्ण खाँड रक्षा, केशव कुमार बुढाथोकी सामान्य प्रशासन र सूर्यमान गुरुङ श्रम तथा रोजगार मन्त्री बन्नुभएको छ। त्यस्तै रोमी गौचन थकाली वाणिज्य, सीतादेवी यादव शान्ति तथा पुनर्निर्माण, जीवनबहादुर साई संस्कृति पर्यटन तथा नागरिक उड्डयन, दीपक गिरी सिंचाई, नवीन्द्र राज जोशी उद्योग, शंकर भण्डारी वन तथा भू संरक्षण, गगन थापा स्वास्थ्य र हृदयराम थानी सहकारी तथा गरिबी निवारण मन्त्री बन्नुभएको छ। यो सँगै सरकारमा कंग्रेसका मन्त्रीको संख्या 15 पुगेको छ। यसअघि उपप्रधान र गृहमन्त्री विमलेन्द्र निधि र पूर्वाधार तथा यातायात मन्त्रीका रूपमा रमेश लेखक सरकारमा सहभागी हुनुभएको थियो। विवाद मिलाउन हम्मे परेपछि कंग्रेसले थप 2 मन्त्रालय लिएर सहभागीको नाम पठाएको थियो। नवनियुक्त मन्त्री अर्जुन नरसिंह केसी र गगन थापा ससुरा ज्वाइँ हुनुहुन्छ। आज बनेका मध्ये धेरै नयाँ अनुहार छन्। पछिल्लो विस्तारसँगै मन्त्री परिषदको संख्या 31 पुगेको छ, जसमा 4 जना राज्य मन्त्री छन्। 27 मन्त्री मध्ये एकजना मात्र महिला छन्। 4 राज्य मन्त्री मध्ये 2 जना महिला छन्।
यसैबीच नवनियुक्त परराष्ट्र मन्त्री प्रकाश शरण महतले छिमेकी मुलुकसँगको सम्बन्धलाई थप विश्वासिलो र मजबुत पार्न आफूले प्रयास गर्ने बताउनु भएको छ। सिंहदरबारमा आज पदभार सम्हाल्दै मन्त्री महतले सबै छिमेकी मुलुकसँग विश्वासको सम्बन्ध स्थापित गरिने उल्लेख गर्नुभयो। छिमेकीसँगको सम्बन्धलाई सन्तुलित एवं नेपालको हितमा प्रयोग गरिने उहाँको भनाइ थियो। यस्तै मन्त्री महतले विशेषतः खाडी मुलुकमा रहेका नेपाली दूतावासलाई कामदार मैत्री बनाउने प्रतिबद्धता जनाउनुभयो। मुलुकको अर्थतन्त्रमा ठूलो हिस्सा ओगटेको रेमिट्यान्स भित्राउने वैदेशिक रोजगारीमा रहेका नेपालीलाई सघाउन सख्त पहल गर्न दूतावासलाई छिट्टै निर्देशन दिने पनि उहाँको भनाइ छ। यसैबीच पदभार सम्हालेसँगै स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य क्षेत्र सुधारका लागि काम गर्ने बताउनु भएको छ। आफू सांसद भएकै समयदेखि स्वास्थ्य क्षेत्रमा रहेका विकृति र विसंगति हटाउन प्रयासरत रहेको भन्दै उहाँले डाक्टर गोविन्द केसीले उठाएका माग समेत सम्बोधन गर्ने बताउनुभयो। यस्तै नवनियुक्त सिंचाई मन्त्री दीपक गिरीले कर्मचारी तन्त्रमा अनुशासन कायम गराउने बताउनु भएको छ। पदभार सम्हाल्दै उहाँले कर्मचारी तन्त्रमा भएको विगतको परम्परालाई अन्त्य गर्दै आस्थाका आधारमा भन्दा कामका आधारमा मूल्याङ्कन गर्ने बताउनुभयो। मन्त्री गिरीले आफू सबै तहका कर्मचारीका कुरा सुनेर मात्रै अघि बढ्ने बताउँदै दाङ, बाँके, बर्दिया, सुर्खेत, सिन्धुपाल्चोक लगायत जिल्लाका बाढ़ी पीड़ितको समस्या समाधान गर्न सबै एकजुट भएर लाग्न कर्मचारीलाई निर्देशन पनि दिनुभयो।
सर्वोच्च अदालतले अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीलाई सो पदमा नियुक्ति गर्दाको सकल कागजात सरकारसँग माग गरेको छ। सर्वोच्चले प्रमुख आयुक्त कार्कीलाई सो पदमा नियुक्त प्रायोजनका लागि पेश भएका सकल कागजात उपलब्ध गराउन सरकार र सामान्य प्रशासन मन्त्रालयसँग माग गरेको हो। न्यायाधीशहरू दीपक कुमार कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको पूर्ण इजलासले प्रमुख आयुक्त कार्कीलाई सो पदमा नियुक्त गर्न गरिएको निर्णयको सकल फाइल पठाउन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आदेश दिएको छ। कार्की अख्तियारको प्रमुख आयुक्तमा नियुक्त हुन योग्य नभएको भन्दै अधिवक्ता ओम प्रकाश अर्यालले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। यसअघि सर्वोच्चले कार्कीको नियुक्ति कानून सम्मत भएको भन्दै सो रिट निवेदन खारेज गरे पनि अधिवक्ता अर्यालले त्यस विरूद्ध सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दिनुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहालले गायक खेमराज गुरुङको निधनले नेपाली संगीत क्षेत्रमा अपूरणीय क्षति पुगेको बताउनु भएको छ। प्रधानमन्त्री दाहालले आफ्नो आधिकारिक ट्विटर ह्यान्डल मार्फत गायक गुरुङलाई श्रद्धाञ्जली दिँदै यस्तो बताउनु भएको हो। उहाँले गुरुङका परिवार र शुभेच्छुकहरूमा गहिरो समवेदना प्रकट गर्नुभएको छ। यस्तै नेकपा एमाले गायक गुरुङको असामयिक निधनले स्तब्ध बनाएको जनाएको छ। एमाले वक्तव्य जारी गर्दै गुरुङ अनराष्ट्रिय जिल्ला कमिटि सदस्य, राष्ट्रिय जनसांस्कृतिक मञ्चको जिल्ला अध्यक्ष र पार्टीको नगर कमिटि सदस्य भएर जिम्मेवारी वहन गरेको समेत जनाएको छ। 2031 साल माघ 1 गते संखुवासभाको खादबारीमा जन्मनुभएका गायक गुरुङको हिजो काठमाडौँमा निधन भएको छ। स्वर्गीय गुरुङको पर्सि काठमाडौँमा अन्त्येष्टि गरिने परिवारले जनाएको छ।
स्वास्थ्य क्षेत्रको व्यथिति अन्त्यको माग गर्दै आन्दोलनमा रहेका प्राध्यापक डाक्टर गोविन्द केसीले आफ्ना मागहरूलाई गम्भीरतापूर्वक लिइदिन प्रधानमन्त्री पुष्पकमल दाहाललाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा केसीले प्रधानमन्त्री दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवाको आग्रहमा आफूले पछिल्लो अनशन तोडेकाले माग सम्बोधनका लागि वर्तमान सत्ता गठबन्धन गम्भीर बन्नुपर्ने धारणा राख्नुभयो। दूरदराजमा सुलभ स्वास्थ्य सेवाको प्रबन्ध, सार्वजनिक संस्थानहरूमा क्षमताका आधारमा नियुक्ति, योग्य विद्यार्थीले सर्वसुलभ चिकित्सा शिक्षाको अवसर, माथेमा आयोगको प्रतिवेदनको कार्यान्वयन, राज्यका जिम्मेवार पदहरूमा रहेका व्यक्तिहरूको जिम्मेवारी बोधका लागि आफ्नो आन्दोलन केन्द्रित रहेको केसीको भनाइ थियो। उहाँले माग सम्बोधन नभए सत्याग्रह थाल्ने समेत चेतावनी दिनुभयो। जवाफमा प्रधानमन्त्री दाहालले डाक्टर केसीको मागमा सरकार गम्भीर रहेको बताउँदै माग र मुद्दाबारे थप अध्ययन गरेर प्रक्रिया अगाडि बढाउने आश्वासन दिनुभयो। प्रधानमन्त्री दाहालले शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकताको दायित्व राज्यले लिनुपर्ने मान्यताप्रति आफू सजग रहेको धारणा राख्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा उपचारका लागि आज सिंगापुर जानुभएको छ। नियमित स्वास्थ्य परीक्षणका लागि उहाँ दिउँसो 2 बजे थाई एयरबाट त्यसतर्फ जानुभएको हो। उपचारका क्रममा देउवा एक साता सिंगापुरमै रहने उहाँका सहयोगी भानु देउवाले जानकारी दिनुभयो। सरकार गठन भएको झण्डै 3 सातापछि हिजो कंग्रेसको तर्फबाट मन्त्रीको टुङ्गो लगाएपछि देउवा आज सिंगापुर जानुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। एमाले स्थायी समिति सदस्य शंकर पोखरेलले अघिल्लो सरकारले ल्याएका योजनालाई वर्तमान सरकारले उच्च प्राथमिकता दिनुपर्ने बताउनु भएको छ। धनकुटामा संचारकर्मीसँग उहाँले केपी ओली नेतृत्वको सरकारका योजना व्यवस्था गरे दबावमूलक आन्दोलन गर्ने बताउनुभयो। एमाले प्रतिपक्षमा रहेरै सरकारले ल्याएका जनहितका कार्यलाई साथ दिने भन्दै पोखरेलले ओली नेतृत्वको सरकारका महत्वपूर्ण योजना निरन्तरता नदिए दबाव दिन पछि नपर्ने उल्लेख गर्नुभयो।
भक्तपुरको गट्ठाघरमा काठमाडौँ आउँदै गरेको स्कुटरलाई बसले ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। स्कुटरलाई सोही दिशातर्फ आउँदै गरेको ट्रकले ठक्कर दिँदा अनियन्त्रित भएको स्कुटरलाई फेरि बसले ठक्कर दिँदा स्कुटर चालक धादिङ चेतुङ 5 का वशीर तामाङको मृत्यु भएको प्रहरीले जनाएको छ। 37 वर्षीय तामाङको उपचारका क्रममा ठिमी अस्पतालमा अपराह्न 2:30 बजे मृत्यु भएको हो। दुर्घटनामा संलग्न तीनवटै सवारी साधनलाई महानगरीय प्रहरी वृत्त सानो ठिमीले नियन्त्रणमा लिएको छ। यस्तै मोरङको पथरी शनिश्चरी 1 स्थित जाते मोडमा मोटरसाइकलले साइकललाई ठक्कर दिँदा झापा गरामनीका 20 वर्षीय मोटरसाइकल चालक राजु तिमिल सिन्हाको मृत्यु भएको छ। गम्भीर घाइते तिमिल सिन्हाको उपचारका क्रममा पथरी अस्पतालमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा गम्भीर घाइते भएका साइकल चालक मोरङका 58 वर्षीय तेज बहादुर रायको न्युरो अस्पताल विराटनगरमा उपचार भइरहेको छ।
नेपाल आयल निगमले काठमाडौँको थानकोट स्थित मट्टीतेल डिपोमा पेट्रोल भण्डारण गर्ने भएको छ। मट्टीतेलको माग घट्दै गएको र पेट्रोलको माग बढ्दै गएपछि निगमले मट्टीतेल भण्डारण गर्ने डिपो विस्थापन गर्ने तयारी गरेको हो। पहिलो चरणमा थानकोट स्थित डिपोमा पेट्रोल भण्डारण गर्ने तयारी भइरहेको आयल निगमका नायब कार्यकारी निर्देशक नागेन्द्र शाहले जानकारी दिनुभयो। यसका लागि सम्झौता प्रक्रिया अघि बढ़िसकेको छ। केही वर्ष अघिसम्म मासिक 2 करोड़ 50 लाख लिटर मट्टीतेलको माग हुँदै आएकोमा पछिल्लो आर्थिक वर्ष मुस्किलले 15 लाख लिटर खपत भएको शाहको भनाइ छ। पेट्रोलियम भण्डारण क्षमता विस्तार गर्ने तयारी गरेसँगै निगमले विराटनगर र अमलेखगंज स्थित मट्टीतेलको डिपो पनि विस्थापन गर्ने तयारी गरेको छ। काठमाडौँ उपत्यकामा मात्रै पेट्रोल दैनिक 4.5 लाख र डिजेल 5 लाख लिटर हाराहारीमा माग छ। पेट्रोलियम भण्डारणको क्षमता बढाउन निगमले काभ्रेको पाँचखाल र तनहुँको खैरेनी टारमा समेत डिपो निर्माण गर्ने तयारी गरेको छ। यसका लागि सरकारले चालू आर्थिक वर्षका बजेट समेत विनियोजन गरिसकेको छ।
पाल्पाको तानसेनमा आज ऐतिहासिक रडौजिरेश्वरी भगवतीको रथयात्रा गराइएको छ। 198 वर्षदेखि सो रथयात्राले निरन्तरता पाउँदै आएको छ। हिजो मध्यरातमा पञ्चबली र पूजा गरिसकेपछि राखिएको रथलाई बाजागाजासहित बजारमा रथयात्रा गराइएको हो। विक्रम सम्वत 1871-72 को नेपाल अंग्रेज युद्धमा बुटवल जितगढी गएका बेला तत्कालीन पाल्पाका कणेल उजिर सिंह थापाले जित हासिल गरेको केही वर्षपछि भगवतीको रथयात्रा शुरूआत गरेको इतिहास रहेको भगवती मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजेश्वर उदयले जानकारी दिनुभयो।
दाङमा एक महिलाको हत्या भएको छ। त्रिपुरा नगरपालिका वडा 11 डोक्रेनीका 49 वर्षीय विष्णु ओलीको गैराती धारिलो हतियार प्रहार गरी उनकै घरमा हत्या भएको जिल्ला प्रहरी प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। घटनाबारे अनुसन्धान भइरहेको एसपी सिंहले बताउनुभयो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
प्युठान डायरीमा गिरो भण्डारीको नमस्कार। गत साउन 10 र 11 गतेको बाढी पहिरोले जिल्ला भरका 65 विद्यालयमा क्षति पुर्याएको छ। विद्यालयमा क्षति पुर्याउँदा बर्खी बिदासँगै खुलेका विद्यालयहरूमा सहज रूपमा पठन पाठन सञ्चालन हुन सकेको छैन। बाढी पहिरोका कारण 2 दर्जन बढी विद्यालयहरूको भौतिक संरचना नै भत्किएको र 45 बढी विद्यालयहरू पहिरोको उच्च जोखिममा रहेको जिल्ला शिक्षा कार्यालय प्युठानले जनाएको छ। बाढी पहिरो पीडितका लागि राहत ढुवानी गर्न समस्या देखेपछि अवरुद्ध ग्रामीण सडकहरू खुलाउन पहल थालिएको छ। जिल्ला प्रशासन कार्यालय प्युठानले सडक डिभिजनसँग समन्वय गरेर अवरुद्ध सडक सुचारू गर्न लागेको छ। गत साउन 10 र 11 गतेको बाढी पहिरोले जिल्लाको दुर्गम गाउँ अर्खा, रजबारा, पूजा, खुङ क्षेत्रको सडक पूर्ण रूपमा अवरुद्ध भएको थियो। बागदुला, बहाने, बहाने खलङ्गा, बहाने डाम्री लगायत सडकहरू अवरुद्ध भएका छन्। सर्वसाधारणको बढी ओहोरदोहोर गर्ने जिल्लाका अत्यावश्यक सडकहरू एक हप्ताभित्र सुचारू गर्न लगाइएको प्रमुख जिल्ला अधिकारी जनकराज पन्तले जानकारी दिनुभयो। सामुदायिक विद्यालयहरूको पठन पाठनमा गुणस्तरीयता ल्याउनका लागि जिल्ला शिक्षा कार्यालय प्युठानले सड्के अनुगमन गरेको छ। विभिन्न सरकारवाला निकायहरू सहितको टोलीले बाङ्गेसाल, ढुङ्गेगढीका सामुदायिक विद्यालयहरूमा पुगेर सड्के अनुगमन गरेको जिल्ला शिक्षा अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। दिनभर विद्यालयहरूको सबै कक्षामा पसेर विद्यार्थीहरूको पढाइको स्तर, शिक्षकको मेहनत लगायत कुराहरूको प्रत्यक्ष अवलोकन एवं निरीक्षण गरी सुझाव दिएको भट्टराईले बताउनुभयो। पछिल्लो समय जिल्लामा होटल व्यवसायप्रति लगानीकर्ताहरूको आकर्षण बढ्दै गएको छ। पवित्र धार्मिक एवं पर्यटकीय तीर्थस्थल स्वर्गद्वारीको आधार शिविर ढिङ्ग्री सहित व्यापारिक केन्द्र बिजुवार, बागदुला, जुम्री बजार क्षेत्रमा स्तरीय होटलहरू सञ्चालन हुने क्रम बढ्दै गएको छ। हाल जिल्लाभर साना ठूला गरी झन्डै 600 वटा होटलहरू सञ्चालनमा रहेको र उक्त होटलहरूमा 2000ले प्रत्यक्ष रोजगारी पाएको होटल व्यवसायी संघ प्युठानका अध्यक्ष चन्द्रलाल नेउपानेले जानकारी दिनुभयो।
हस् त आजलाई प्युठान डायरी यति नै। गिरु भण्डारीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। गत आर्थिक वर्षमा कुल गृहस्थ उत्पादन वृद्धि न्यून मात्रामा भएको छ। भूकम्प, भारतको नाकाबन्दी जस्ता कारण गृहस्थ उत्पादन मात्र 0.8% मात्र भएको हो। राष्ट्र बैंकले आज जारी गरेको वार्षिक प्रतिवेदन अनुसार आर्थिक वर्ष 2072-73 मा धान, गहुँ जस्ता मुख्य बालीको उत्पादनमा ह्रास आएको छ। मकैको उत्पादनमा केही वृद्धि भए पनि धानको झण्डै 10 तथा गहुँको उत्पादन 5%ले घटेको छ। मुलुकमा वैदेशिक लगानी पनि घटेको छ। वैदेशिक लगानी प्रतिबद्धता रकममा 77.5%ले ह्रास आएको राष्ट्र बैंकले जनाएको छ। मूल्य वृद्धि भने झण्डै 10% पुगेको छ। अघिल्लो वर्ष 7.2% मूल्य वृद्धि भएकोमा गत वर्ष बढेर 9.9%मा पुगेको छ। महँगी अझै नियन्त्रणमा नआएको राष्ट्र बैंकको भनाइ छ। राजस्व भने 18.9%ले वृद्धि भएको छ। गत आर्थिक वर्षमा 4 खर्ब 82 अर्ब 75 करोड़ रूपियाँ राजस्व उठेको छ। 7.7%ले रेमिट्यान्स वृद्धि भई 6 खर्ब 65 अर्ब 6 करोड़ रूपियाँ पुगेको छ। यो अघिल्लो वर्षको तुलनामा 5.9% कम हो। यस्तै 1 खर्ब 40 अर्ब 42 करोड़ रूपियाँ सरकारको बचतमा छ भने राष्ट्र बैंकमा 10 खर्ब 39 अर्ब रूपियाँ विदेशी रकम सञ्चित रहेको केन्द्रीय बैंकले जनाएको छ।
कृषि विकास मन्त्रालयले अहिले रासायनिक मलको अभाव नरहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर योगेन्द्र कार्कीका अनुसार जीएपी, पोटास र युरिया मलको अभाव हुन नदिनका लागि कृषि सामग्री संस्थान र साल ट्रेडिङ कर्पोरेशनलाई करिब 3 लाख मेट्रिक टन मल आयात गर्न परिपत्र गरिएको छ। संस्थान र कर्पोरेशनले सरकारी अनुदानमा सो परिमाणको मल ल्याउनेछन्। अनुदानमा आएको मलमा कृषकले समेत निश्चित रकम छुट प्राप्त गर्नेछन्। मुलुकमा करिब 5 लाख मेट्रिक टन मलको माग हुने गरेकोमा नपुग मल निजी क्षेत्रका कम्पनीले आयात गरी केही महँगो मूल्यमा बिक्री गर्ने गर्दछन्। नेपालमा करिब 14 लाख 25 हेक्टर जमिन धान खेतीका लागि योग्य मानिएको छ। धान खेतीको समयमा केही मलको अभाव देखिएकाले सीमा क्षेत्रका जनताले आवश्यक मल साइकलमा ओसारेर पनि रोपाई सम्पन्न गरेका थिए। मन्त्रालयका प्रवक्ता कार्कीले सरकारी अनुदान अन्तर्गत गत आर्थिक वर्षमा करिब 5 अर्ब 50 करोड़ रूपियाँको मल आयात गरिएको जानकारी दिनुभयो।
विशाल यो, विशाल यो, विशाल यो। Super strong, life long, Nepal गुणस्तर चिन्ह प्राप्त Vishal cement, all climate cement.
गत आर्थिक वर्षमा 1 खर्ब 63 अर्ब 96 करोड़ रूपियाँ बराबरको सेयर कारोबार भएको छ। राष्ट्र बैंकका अनुसार 2072 साउनदेखि गत असार मसान्तसम्म सो रकम बराबरको सेयर किनबेच भएको हो। यो रकम अघिल्लो आर्थिक वर्षको तुलनामा 151%ले बढी हो। साथै यस अवधिमा नेप्से परिसूचक 757 अंकले उकालो लागेको छ। गत आर्थिक वर्षको अन्त्यसम्ममा बजार परिसूचक 1718.2 बिन्दुमा पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा नेप्से 961.2मा रहेको थियो। बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि गरिने नीति अगाडि सारिएको 2072 माघदेखि कागज रहित सेयर प्रणालीबाट मात्र कारोबार भएको तथा लगानीकर्तामा राजनैतिक संक्रमण अन्त्य हुने अपेक्षा बढ्दै गएका कारण सेयर बजार परिसूचक उच्च दरमा बढेको राष्ट्र बैंकको भनाइ छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। टर्कीको दक्षिण पूर्वी सिज्र शहर स्थित प्रहरी मुख्यालयमा शक्तिशाली कार बम विस्फोट हुँदा 11 प्रहरीको मृत्यु भएको छ। 78 जना घाइते भएको बीबीसीले उल्लेख गरेको छ। विस्फोटको जिम्मा अहिलेसम्म कसैले नलिए पनि प्रतिबन्धित कुर्दिश वर्कर्स पार्टीले गराएको स्थानीय संचार माध्यमले दावी गरेका छन्। टर्कीमा कुर्दिश पार्टी र सरकारबीच पछिल्लो समय द्वन्द्व चलिरहेको छ। केही समय यता कुर्दिश पार्टी विरूद्ध सरकारको अभियानका क्रममा सिर्ज शहरमा पटक पटक कर्फ्यू समेत लगाइएको छ। सिरियासँग जोडिएको सिज्र शहरमा भएको हिंसामा 100 मानिसलाई जलाएर हत्या गरिएको विषयमा संयुक्त राष्ट्रसंघ तथा मानवाधिकारवादी समूहहरूले छानबिनको माग गर्दै आएका छन्।
अब खेल प्रसंग। एएफसी कपका लागि छनौट भई नेपालको लीग विजेता थ्री स्टार क्लब आज स्वदेश फर्किएको छ। मंगोलियामा भएको छनौट चरणका खेलमा समूह विजेता थ्री स्टारको टोली दिउँसो कोरियन एयर मार्फत काठमाडौँ आइपुगेको हो। ललितपुरको क्लब थ्री स्टारले छनौट चरणका खेलमा मंगोलियाको लीग विजेता इर्चिम फुटबल क्लबलाई 2-0 गोल अन्तरले हराएको थियो भने कम्बोडियाको नागा वर्ल्डसँग 1-1 को बराबरी गरेको थियो। एएफसी कपको अन्तिम चरणको प्लेअफ सन् 2017 को जनवरी महिनामा हुनेछ।
Portuguese striker Cristiano Ronaldo European वर्ष खेलाडी घोषित भएका छन्। रियल मड्रिडका सहकर्मी गारेथ बेल र एथलेटिको मड्रिडका एन्टोनी ग्रिजम्यानलाई पछि पार्दै रोनाल्डोले दोस्रो पटक युरोपियन वर्ष खेलाडीको उपाधि जितेका हुन्। 31 वर्षीय स्ट्राइकर रोनाल्डोले गत सिजन रियलका लागि 48 खेलमा 51 गोल गरेका छन्। उनकै कप्तानीमा पोर्चुगलले यस वर्षको युरोकपको उपाधि समेत जितेको थियो। फ्रान्सको मोनाकोमा आयोजित वर्ष खेलाडी घोषणा कार्यक्रममा महिलातर्फको उपाधि भने फ्रान्सेली अदा हेगरबर्गले हात पारिन्। आफ्नै देश र जर्मनी प्रतिस्पर्धीलाई पछि पार्दै हेगरबर्गले उपाधि हात पारेकी हुन्। हवस् त, यिनै प्रसंगसहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौं। अहिलेलाई साथी तारा र म प्रतीक्षा विदा माग्छौ। नमस्कार, शुभरात्रि।